दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। इन्धन लगायत अत्यावश्यकीय वस्तुको आपूर्ति अझै सहज हुन सकेको छैन। अर्कोतर्फ सरकार निर्माणको निम्ति प्रमुख दलहरू आन्तरिक गृह कार्यमा जुटिरहेका छन् र उनीहरूबीच सामूहिक छलफल केही दिन यता अलिकति घनीभूत हुँदै आएको छ। अर्कोतर्फ आन्दोलनरत जति पनि दलहरू छन् उनीहरूसँग पटक पटक वार्ता भए पनि त्यो परिणाममा पुग्न सकेको छैन। अब निकास के हुन सक्छ र कसरी समृद्धि हासिल गर्न सकिएला, आज पनि समय सन्दर्भमा हामी यही मुद्दामा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग मधेस राजनीतिलाई नजिकबाट निहाल्नुभएका र मधेसमा जति पनि आन्दोलनमा रहेका दलहरू छन् उनीहरूका माग र उनीहरू कसरी वार्तामा आएर समस्याको समाधान हुन सक्ला त्यस सम्बन्धी नजिकबाट अध्ययन गर्नुभएका मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा अहिले लामै कुरा गरेँ। तपाईँले जो अहिले आन्दोलनमा रहेका दलहरू छन्, खास गरी मधेस केन्द्रित दलहरू, अन्य थारू समुदायहरू पनि छन्, उनीहरूको आन्दोलन अहिले अहिलेको जुन मुलुकको अवस्था छ त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
अब हेर्नुहोस्, मधेसमा भएको आन्दोलन यो राष्ट्रिय निर्माणको एउटा आन्दोलन हो कि यसलाई चाहिँ राष्ट्रिय आन्दोलन भन्नुपर्छ। जब संविधान निर्माणको प्रक्रियामा थियो त्यतिखेर पनि हामीले बारम्बार सबै नेतालाई भनेको थिएँ, यो चाहिँ सुवर्ण अवसर हो कि संविधान बनाउँदाखेरि सबै समुदाय, सबै देशको चाहिँ कुनै पनि भूभागको जनता यस्तो नहोस् यो मेरो संविधान होइन भन्ने किसिमको फिलिङ्स नआओस्। त्यही भएर सबैकोलाई मिलाएर संविधान बनाउनुहोस् र त्यो बनाउँदाखेरि भोलि गएर देशमा समृद्धिको बाटोमा हामीलाई जान सजिलो हुन्छ। तर केही चाहिँ अब नेताजीहरूले त्यो कुराहरूलाई बुझेन, लास्टमा चाहिँ दुई तिहाईको कुरा लिएर हामीसँग छ भनेर अगाडि बढ्नुभयो र सिँगै मधेसी समुदाय त्यसबाट वञ्चित हुन पुग्यो। त्यसपछि चाहिँ अब मधेसमा आन्दोलन सुरु भइसकेपछि अहिलेसम्म त्यो आन्दोलन आज 54 दिन पुगिसक्यो। राज्यले 40 दिनसम्म त्यहाँ आन्दोलन हुँदाखेरि राज्यले त्यहाँ गोली ठोक्ने, मतलब आन्दोलनकारीलाई गोली हान्ने, त्यो पनि कस्तो किसिमले अमानवीय किसिम, छातीमा टाउकोमा गोली हालिरहेको थियो। मतलब यो मेरो देशको आन्दोलन हो भन्ने नसम्झेर यो चाहिँ कतै प्राय आन्दोलन हो भन्ने किसिमले पनि अभिव्यक्तिहरू दिन थाले। यसबाट धेरै दूरी बढिसक्यो राज्यको र मधेस, नेपाल सरकार र मधेस बीच मधेसी जनताको दूरी बढिसकेको छ। यसलाई कम गर्नको लागि अहिले पनि चाहिँ जुन संविधान ल्याएछ त्यो संविधानमा उहाँहरूको मागहरू अविलम्ब चाहिँ सम्बोधन गरेर यदि अलिकति पनि ढिलो नगरिकन अगाडि बढ्यो भने एउटा चाहिँ अहिले पनि केही सम्भावनाहरू छन्, होइन भने यो संविधान भोलि गएर देशमा लागू हुन्छ जस्तो अवस्था रहँदैन।
लागू नहुने सम्भावना किन नि?
अब तपाईँको 1/3 जनता यसलाई चाहिँ दीपावली नै गरियो, 1/4 चाहिँ तपाईँको अन्यलमा छ, यो हाम्रो चाहिँ यसमा अधिकार छ कि छैन, र आधी जनता आन्दोलनमा छन्। भनेपछि बहुसङ्ख्यक जनता, आदिवासी, जनजाति, मधेसी, दलितहरू चाहिँ यो संविधानमा मेरो चाहिँ पूर्ण अपनत्व भएन, किनभने उहाँहरूलाई त्यो निर्माण प्रक्रियाबाट बाहिर राखियो कि संविधान निर्माण प्रक्रियामा उहाँहरूलाई सामेल गरेर यस्तै ल्याउँदाखेरि यो संविधान चाहिँ कार्यान्वयन हुन सजिलो थियो। उनीहरूलाई जुन बाइकट गरेर ल्यायो नि, बाहिर राखेर मतलब धकेलेर बाहिर पठाइदियो क्या।
होइन, संविधान निर्माण प्रक्रिया कसरी भयो भन्ने चिज त तपाईँलाई राम्रोसँग थाहा छ होइन? संविधान सभाको चुनाव भयो, संविधान सभाको दोस्रो पटकको चुनाव भएपछि कसले कति सिट हासिल गर्यो, संविधान सभामा कसको आकार कत्रो बन्यो, त्यो कुरालाई स्वीकार गरेर उहाँहरू संविधान सभाभित्र पस्नुभयो होइन? अब आफ्नो साइज जत्रो हो, आफ्नो शक्ति जत्रो हो, त्यस अनुसारको हैसियत उहाँहरूले प्रदर्शन गर्ने हो होइन? अब त्यही हिसाबमा यदि हामी चाहिँ लोकतन्त्रलाई स्वीकार गर्छौँ, प्रजातन्त्रलाई स्वीकार गर्छौँ, पद्धतिलाई मान्छौँ भने संविधान सभाबाट जुन संविधान जारी भएको छ त्यो कुनै 10% जारी गरेको त होइन।
हेर्नुहोस्, यसमा प्रतिशत गणितीय खेल यदि तपाईँ हामीले हिसाब गर्ने हो भने यो देशको चाहिँ समस्या अझै बल्झिन्छ। मधेसी सपोज मानिलिनु, मधेसको मुद्दामा चुनाव लड्ने राजनीतिक दलहरू एउटा पनि सिट नजितेको भए तपाईँले के त्यतिखेर चाहिँ मतलब त्यो मुद्दै नसम्बोधन गर्ने पनि कुरा आउँदैन थियो कि। थोरै समुदाय यस्ता छन् जसको पपुलेसन पनि धेरै कम छ, तिनीहरूको पनि यो संविधान यस्तो बनाउनु पर्थ्यो। 125वटा जात जाति यो देशमा छ, 125वटा जात जातिको यो मेरो हो जुन दिन भन्नु यो बनाउँदाखेरि अन कि हुने किसिमले बनाउँदाखेरि
त्यसो मधेसलाई रिप्रेजेन्ट गर्ने को भन्ने भयो? जस्तो मधेसलाई रिप्रेजेन्ट गर्ने भनेको अहिले मधेसमा जो जो आन्दोलन गरिएका दलहरू छन् तिनीहरूले मात्रै रिप्रेजेन्ट गर्ने होइन। मधेसी नेताहरू भनेको काङ्ग्रेसमा, एमालेमा, माओवादीमा अहिले मधेसबाट रिप्रेजेन्ट गर्ने सांसदहरूको सङ्ख्या कति छ?
मधेसवादीको त 52वटा छ,
होइन, टोटल
162 जना छ।
165 छ। त्यसमध्ये संविधानमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या कति छ?
अब उहाँहरूलाई 52वटा बाहेक त सबैले हस्ताक्षरै गरेका छन्, 100 चाहिँ 10-11 जनाले हस्ताक्षर गरेका छ।
हो, 110 10-11 जनाले हस्ताक्षर गरेको छ भनेपछि मधेसको रिप्रेजेन्ट नै भएको छैन भन्नु यो न्यायसङ्गत हुन्छ?
अब हेर्नुहोस्, यहाँ यस्तो छ कि संविधान बनाउँदाखेरि त्यो किसिमको उनीहरूले यस्तो संविधान बनायो, मधेसबाटै रिप्रेजेन्ट गर्ने मान्यहरूले संविधानको चाहिँ मस्यौदा ल्याउँदाखेरि नि सुरुको मस्यौदा, प्रारम्भिक मस्यौदा ल्याए, त्यसमाथि छलफल गरौँ भनेर छलफल पनि गर्न दिएको छैन क्या। यसको चाहिँ अब छलफल पढ्न मान्यजीहरूले कोही त यहाँ चाहिँ पढ्न नपाउने मस्यौदा त्यो कस्तो किसिमले चाहिँ अब त्यसमा पनि चाहिँ यति फास्ट ट्र्याक, फास्टमा पनि ट्र्याकमा पनि सुपर फास्ट ट्र्याक के यिन हतार के को थियो त्यो हामीले बुझ्न सकेका छैन नेताहरूको चाहिँ
हिजोको चाहिँ समस्या भए पनि अहिले त वार्ता भइरहेछ नि त, होइन?
छ।
ल, एक किसिमले मधेसमा आन्दोलन भयो, प्रमुख दलहरूले त्यसलाई रिकग्नाइज गरे, होइन? पटक पटक पत्र पठाउनु भयो प्रधानमन्त्रीज्यूले, अहिले पनि उहाँहरूको छलफल भइरहेछ। अब अहिले हिजोका दिनमा जे तिता कुराहरू जे भए पनि उहाँहरूको त्यो आन्दोलनलाई, यो मागलाई त राज्यले रिकग्नाइज गरेको छ नि। कुराकानीमा निम्ति, सहमतिमा आउनुको निम्ति समस्या कहाँनिर?
अब हेर्नुहोस्, तपाईँले एकपल्ट चाहिँ लात हानेर बाहिर पठाइसकेपछि तपाईसँग चाहिँ आउन चाहिँ फेरि आएर बसेर कुराकानी गर्नको लागि चाहिँ वातावरण तपाईँले जसले बिगार्यो त्यसले बनाउने हो। राज्यले चाहिँ आइजा वार्ता गर भनेर भन्दाखेरि हुँदैन। उहाँहरूको माग के हो एकदम टु the पोइन्टली क्याटेगोराइज गर्नुपर्छ। जस्तै चाहिँ अब उहाँहरूले समानुपातिक समावेशित हुनुपर्छ भन्ने किसिमले भन्यो, राज्य अहिले के राज्यले भन्छ होइन त्यो हुन्छ, यो कुरा त्यतिखेर किन गरिएन? यही कुरा चाहिँ जनसङ्ख्याका आधारमा सुन्नुहोस्, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ। यदि अहिले मानिरहेछ भने त्यो पनि प्रोपगन्डा हो कि मलाई लाग्दैन उहाँहरूले मानिरहेछ भन्ने। तर हामी चाहन्छौँ कुनै पनि किसिमले समस्याको समाधान होस्, तर त्यतिखेर किन माने? मैले नै केपी ओलीजीलाई घरमै गएर भनेको थिएँ यस्तो यस्तो किसिमको छ, मतलब तपाईँले चाहिँ कम्तीमा राष्ट्रिय अभिभावक भएर सोचेर उहाँहरूसँग कुरा गर्नुहोस्। अनि उहाँहरूले पनि ल ठिक छ तपाईँहरू कुरा गर्नुहोस् न, एउटा मध्यम बिन्दु निकाल्नुहोस्, हामी चाहिँ तयार छौँ भनेर। त्यो कुरा चाहिँ फेरि उपेन्द्रजीहरूसँग मैले चाहिँ मधेसवादी दलका नेताहरूसँग गर्दाखेरि पुनः उहाँहरूले केही होइन, अलि दिन चाहिँ रोक्नु, प्रक्रिया रोक्नुहोस्, हामी चाहिँ वार्तामा आउँछौँ, अहिले नै गर्छौँ भनेर।
हिजो जे भयो, अब केपी ओलीज्यूले के भन्नुभयो अथवा कहाँनिर समस्या सिर्जना भयो, कहाँनिर कसले कसलाई धकाल्यो त्यो आफ्नो ठाउँ भन्दा पनि अब अहिले एक किसिमको वार्ता प्रक्रिया त सुरु भएको छ, होइन? वार्ता समिति आन्दोलनरत पक्षले पनि गठन गरेको छ, सरकारले पनि गरेको छ, कुराकानीहरू चलिरहेको छ। अब जो जो मागहरू छन् ती मागमध्ये अधिकांश मागहरू पुरा गर्न सरकार तयार भएको छ भने समस्या कहाँनिर भने कि अब त यहाँनिर उडेनठेउला कुरा गर्ने, चर्किनुपर्ने कुरा त केही पनि छैन नि,
होइन, सरकारले अहिले हेर्नु, सरकारले माग पुरा गर्नुभन्दा पहिला आफ्नै समस्यामा अहिले चाहिँ व्यस्त छन्। मधेसकोमा उहाँहरू चाहिँ आफ्नै चाहिँ सत्ताको खेलमा लाग्नु भएछ मजाले चाहिँ म प्रधानमन्त्री बन्नु, म मन्त्री बन्नु, त्यो किसिमको त्यो खेलमा होइन।
होइन? यसको अर्थ वार्ता प्रक्रिया रोकेका छैन नि। मधेसमा आन्दोलन गरिरहेका दलहरूसँग वार्ता प्रक्रिया नै भङ्ग गरेर अर्को काममा लागेको भए तपाईँको कुरो जायज हुन्थ्यो।
उहाँहरू हामीले
राज्यका काम धेरै हुन्छन्।
कृष्णजी हामीले यो कुरामा चाहिँ धेरै सिरियसली चाहिँ प्रधानमन्त्रीसँग मैले पनि आफै कुरा, प्रधानमन्त्रीले पनि टेलिफोनमा कुरा गर्दा तपाईँ गेट क्र्यास गरेर भए पनि मधेसवादी दलकोमा जानुहोस्, कुरा गर्नुहोस्। यही बेला त्यो संविधान बन्नुभन्दा पहिला नै मैले भनेको थिएँ, उहाँले त्यो कुरा त्यतिखेर नगरेर पछि गर्नुभयो, संविधान जारी गरिसकेपछि त्यो कुरा गर्नुभयो। त्यही कुरा पहिला गरेको भए हुन्थ्यो, तर उहाँहरूको नेत ठिक थिएन।
पत्रहरू पठाउनु भएको थियो नि त, पत्र पठाउनु भयो नि, प्रधानमन्त्रीले सार्वजनिक सम्बोधन गर्नुभयो, तीन दलले सार्वजनिक सम्बोधन गरे।
पत्र पठाउँदाखेरि त्यो सबै पत्र मैले पढाएको छु, त्यो गर्नुभयो थियो, तर चाहिँ मैले त्यो सबै पत्र पठाएको छु, त्यो पत्रमा चाहिँ माग यो माग तिम्रो तपाईँहरूको यो माग सम्बोधन गरेको छु भने कतै केही भनिराख्नु भएको थिएन उहाँहरू। हामीले भने तपाईँहरूको भन्नुहोस्, यतिखेरै भन्नुहोस्, तर चाहिँ उहाँहरूले केही अहिलेसम्म पनि ठोस प्रस्ताव, अहिले हिजो चाहिँ विजय गजदारले पनि भने अनि तपाईँहरूको ठोस प्रस्ताव के हो ल्याउनुहोस् भनेर, यताबाट पनि भने तपाईँको के हो चाहिँ।
अब यहाँनिर म तपाईँ मधेसलाई नजिकबाट हेर्नु भएको छ, तपाईँ एक्टिभ पोलिटिक्समा सहभागी हुनुहुन्न, मधेसी नागरिक समाजको संयोजक हुनुहुन्छ, तपाईँ त्यहाँको भावना पनि बुझ्नुहुन्छ होइन। अब मधेसका मागहरू, मधेसका मुद्दाहरू र ती मुद्दालाई प्रतिनिधित्व गरिरहेका छौँ भनेर अगाडि आइरहेका जो आन्दोलनमा रहेका दलहरू छन् उनीहरूको क्यारेक्टरको कुरा गरौँ होइन। मधेसका जे जे मागहरू मुद्दाहरू छन् ती अहिले एक्टिभ पोलिटिक्समा जो अगाडि देखिनु भएको छ मधेसका नेताहरू, उहाँहरूको क्यारेक्टर म्याच गर्छ त्यहाँ?
अब हेर्नुहोस्, यहाँ मैले चाहिँ कृष्णजी बडा चाहिँ मधेसीले अधिकार माग्दाखेरि तपाईँले क्यारेक्टरको कुरा गर्ने, मधेसीले अधिकार माग्दाखेरि तपाईँ विखण्डनकारी भन्ने, मधेसीले अधिकार, मधेसीले नागरिकताको कुरा गर्दाखेरि तपाईँहरूले विखण्डन के भन्छ भारतीय देख्ने, यो प्रवृत्ति राज्यबाट चाहिँ हट्नुपर्छ।
होइन,
तपाईँ हाम्रो चाहिँ हामी पढे लेखेको मान्छेको दिमागबाट यो कुराहरू हट्नुपर्छ। यो चाहिँ अहिले चाहिँ कसको यो देशमा हेर्नु तपाईँ हामी सबैले बुझेका छौँ कसको क्यारेक्टर कसको छ।
एउटा कुरा सहीलाई सही, सहीलाई सही र गलतलाई गलत तपाईँ जस्तो नागरिक समाजमा एक्टिभ भएका मान्छेहरूले भन्नुपर्छ।
हो।
तपाईँहरू भनेको कुनै सक्रिय राजनीतिमा सहभागी हुनुहुन्न, यसकारण कुनै एक पक्षको वकालत गर्नुभन्दा पनि देखिएका विकृतिहरू कुनै समस्या छन् भने त्यो तपाईँहरूले औँल्याउनुपर्छ। जस्तो मैले क्यारेक्टर भन्नाले जे कुराहरू गरेँ, जस्तो अहिले नाकाबन्दी छ, देशमै समस्या छ, नेताहरूप्रति हाम्रो आदर सम्मान यथावत छ, तर आदर सम्मान हुँदाहुँदै पनि उहाँहरूले गरेका गलत क्रियाकलापहरू र उहाँले गरेका गलत निर्णयहरू ती चाहिँ प्रिय रुचिकर हुन सक्दैनन्। म तपाईँलाई उदाहरण दिन्छु। संविधान सभाको चुनाव भयो, के नेताहरू आफू हारिसकेपछि सभासद बनाउनुको निम्ति अन्य नेताहरू थिएनन् र उहाँहरूलाई आफ्नै सिंहमध्ये पठाउनु पर्ने बाध्यता थियो, नम्बर 1 होइन। नम्बर 2, त्यसपछि यस्ता किसिमका अभिव्यक्तिहरू पनि आए कि यो पराजय मधेसको भन्दा पनि यो कुनै अर्को राष्ट्रको पराजय हो भन्ने किसिमका त्यस्ता किसिमका धारणाहरू पनि सुन्नमा आए होइन। अब अहिले नाकाबन्दी यो हामीले गरेका छौँ, यो आफ्नै मतदाता आफ्नै देशका नागरिकलाई चाहिँ ओठमुख सुकाइदिन्छौँ, तिनीहरूलाई खानै नदिने किसिमको परिस्थितिमा पुगाइदिन्छौँ भन्नु यो कतिको न्यायपूर्ण कुराहरू हो। यस्ता धेरै किसिमका उदाहरणहरू यहाँ भएका छन्। तपाईँलाई अर्को पनि उदाहरणमा पेश गरौँ। आन्दोलन भयो, 50 लाखको कुरा उहाँहरूले माइन्युटै गरिदिनु भयो। तपाईँ जस्तो नागरिक समाजमा रहेको एउटा एक्टिभ पर्सनालिटीले त्यो कुरा ठिक हो भन्न कतिको मिल्छ?
होइन, केही कुराहरू अब चाहिँ उहाँहरूको त पहिलो चाहिँ गल्ती त अब छन्, मधेसवादी दलको मैले यो भनेको छैन छँदै छैनन् कि, तर त्योभन्दा कम चाहिँ गैर मधेसवादी दल जसले राज्यलाई सञ्चालन गरिरहेछ उहाँहरूको पनि छैन क्या। दुवैतिर उत्तिकै गल्ती खराब खराब भएकै कारणले देश आज यो अवस्थामा पुगेको हो नि।
हो, तपाईँहरू जस्तो नागरिक समाजमा बसेको मान्छेले मधेसमा जो जो अहिले आन्दोलन गरेर अगाडि बढिरहेका जो नेताहरू छन् उहाँहरूलाई यो प्रश्न किन गर्नुभयो?
होइन, हामीले भनेको हेर्नु तपाईँहरू त अब कहिलेकाहीँ उहाँहरूसँग कुरा गर्छ, हामी त लगातार उहाँहरूलाई भनिरहेको छ। तपाईँले अघि उठाएकै कुराहरू संसद बनाउने कुरामा जे जे भयो, त्यसपछि चुनाव हार्दाखेरि के कसले के बोल्यो त्यो कुराहरू। तर यहाँका चाहिँ अब अहिले चाहिँ करेक्सन हुनुपर्छ।
करेक्सन हुनु पर्यो सर, करेक्सन हुनु पर्यो।
त्यो त मधेसभित्रको हेर्नुहोस्, मधेसभित्र मधेसीले न्याय चाहिन्छ भने उहाँहरू चाहिँ आफै चाहिँ आफ्नो चरित्र पनि चाहिँ त्यो बोनाफाइड हुनुपर्छ क्या।
उहाँहरूको जे जे देखि हो
अरू तपाईँमाथि औँला उठाउनको लागि मेरो चाहिँ क्यारेक्टर सही हुनुपर्छ भनेको पहिला चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने त्यो कुरा तपाईँको चाहिँ एकदम मननयोग छन्।
हो हो मधेसमा जो तपाईँले भन्नुभयो, मधेसका जे मागहरू जो राज्यले सम्बोधन गर्नै पर्छ, मधेस उत्पीडनमा छ, मधेसलाई अन्याय भएको छ भने पक्कै पनि न्याय त्यहाँका जनताले पाउनुपर्छ। तर न्याय दिलाउनुको निम्ति जुन प्रकारको क्यारेक्टर बोकेर हाम्रा नेताहरू अगाडि देखिनु भएको छ त्यसले चाहिँ मधेसका मुद्दाहरू झनै समाप्त हुने त होइनन् भन्ने आशंका।
होइन होइन होइन, यो हेर्नुहोस् के हो भने नि, नेपालमा जब जब चाहिँ मधेसीले चाहिँ अधिकारको या आन्दोलनको कुरा गर्दाखेरि त्यसलाई भारतसँग जोडेर हेर्दो रहेछ। सपोज मानिलिनु 2007 सालमा मैले चाहिँ एउटा तपाईँले जस्ट इक्जाम्पल, 2007 सालमा राजा त्रिभुवनले इन्डियामा बसेर अब प्रजातन्त्रवादीहरू बसेर त्यहाँको सबै कुरा चाहिँ खाँदा पिँदा बस्दा र सबैको त्यहाँबाट चाहिँ यहाँ काठमाडौँको राज्य सत्तालाई हान्दाखेरि त्यहाँ चाहिँ त्यो राष्ट्रवादी थियो। तपाईँको चाहिँ 17 सालदेखि लिएर चाहिँ मतलब 46, 35, 36 सालसम्म, 34 सालसम्म बीपी गणेश मान्जीहरू इन्डियामा बसेर यहाँ चाहिँ सारा प्लेन स्लेन हाइज्याक गर्दाखेरि त्यो राष्ट्रवादी थियो। 46 सालको मोमेन्टमा त्यहाँ चन्द्रशेखरजीले काठमाडौँमै आएर गणेश मान्जीको घरमा बसेर यहाँको आन्दोलन चर्काउनुपर्छ, यहाँ थ्रेट गर्दाखेरि त्यो राष्ट्रवादी थियो।
62-63कै आन्दोलनमा चाहिँ अब माओवादीकै जनयुद्धमा माओवादीहरू चाहिँ इन्डियामा बसेर यहाँ चाहिँ चौकी उडाइरहेको थियो, देशमा चाहिँ भौतिक संरचनाहरू ध्वस्त गर्दा त्यो राष्ट्रवादी थियो। आज मधेसीले आफ्नो अधिकार माग्दा मधेसी त त्योभन्दा चाहिँ कसैको के मधेसीले अधिकार माग्दाखेरि
भनेपछि होइन, तपाईँले त्रिभुवनदेखि पूर्व राजादेखि 62-63को आन्दोलनसम्म भारतसँग जोडिएको कुरा गरेर त्यो राष्ट्रवादी थियो, हाम्रो राष्ट्रवादी किन नहुने भन्नाले यो अब मधेसमा जो अहिले आन्दोलन भएको छ त्यो पनि भारतबाटै भएको छ भन्न खोज्नुभयो।
होइन, भारतबाट त्यो आन्दोलन चाहिँ त्यो आन्दोलनभन्दा फरक आन्दोलन हो। तर उहाँहरूले कुन जुन स्कुलिङ छ नि, भारतमा बसेर भारतलाई चाहिँ अब चाहिँ ठाउँमा पुगिसकेपछि भारतलाई गाली गर्ने र चाहिँ त्यो जे देख्नु भएछ जे गर्नुभएछ त्यो अरूलाई पनि देख्दो रहेछ क्या। मधेसको आन्दोलन विशुद्ध चाहिँ मधेसी जनताको आन्दोलन हो, त्यो आफ्नो अधिकारको लागि यो यही देशमा यो देशको बोर्डरभित्र गरेको आन्दोलन हो, त्यो कतै बाहिर गरेर
अब यहाँनिर ठिक छ, बोर्डर वारिपारि खानापिनाका कुराहरू पनि त्यहाँ छन्, को कहाँ भाग्यो भन्ने देखिएका छन् होइन?
त्यसमा पनि कस्तो किसिमले नि किस्नु छ, त्यसमा पनि कस्तो किसिम 40-40 दिनसम्म आन्दोलन गर्दाखेरि राज्यले काठमाडौँले सुनेन। जब मधेसीहरूले अन्तर्राष्ट्रिय कम्युनिटीलाई आफ्नो मागको बारेमा, आफ्नो आन्दोलनको बारेमा जब जानकारी गराउन थाले, अन्तर्राष्ट्रिय समुदायले होइन तपाईँहरूको माग संसारले भनेको छ, तपाईँहरूले उठाएको माग जायज हो, तपाईँहरूले गरेको आन्दोलनमा हाम्रो समर्थन छ भनिसकेपछि उनीहरूले चाहिँ एकदमै त्यसपछि चाहिँ धेरै नोक्सान भयो कि 40-42 जना जति मान्छेलाई त मारिदियो सरकारले। त्यसपछि तपाईँको 250 जना भन्दा बढीलाई गोली ठोकेको छ, अहिले हस्पिटलहरूमा छ, टिचिङ के वीर हस्पिटलमा। त्यसपछि 500-600 जना त घाइते छन्।
नै त्यो ठिक छ। अब यहाँनिर म मुद्दा एउटा मुख्य गम्भीर मुद्दातर्फ के आउँछु भने अहिले मधेसमा जुन आन्दोलन उठिरहेको छ होइन, यो आन्दोलनलाई देखाएर असुरक्षा भयो भन्दै भारतले इन्धन लगायत अत्यावश्यकीय वस्तुहरू पठाउन नसकेको कुरा गर्दैछ होइन। भनेपछि जुन अघोषित नाकाबन्दी भनिएको छ, जुन भारतबाट आउनुपर्ने, तेस्रो मुलुकबाट भारत भएर आउनुपर्ने जो अत्यावश्यक सामानहरू छन्, त्यो जुन नाकाबन्दी भनेको छ त्यसो भए त्यो ठिक छ होइन?
होइन, भारतले नाकाबन्दी गरेछ भने त्यो मैले कतै सुनेको छैन कुरा। भारत सरकारले कसै सुन्नु न, म भन्छु नि, जस्तै चाहिँ तपाईँको भन्छु, मधेसको भूभागमा भएको कुनै पनि उत्पादन त्यहाँबाट गाडी यहाँसम्म आउन सकेको छैन भने त्यहाँ चाहिँ बोर्डरमा उहाँहरू बसिरहेकै छ, उहाँ आन्दोलन गर्छ, मतलब एउटा अर्को देशबाट त
होइन, देखाएको छ मधेसलाई, मधेसमा भइरहेको आन्दोलनलाई देखाएको छ होइन। आज काठमाडौँ लगायत स्वयं मधेसमा पनि र देशका विभिन्न स्थानको जनजीवन पूर्णतः अस्तव्यस्त भएको छ। मान्छेलाई चाहिँ खाना पकाउने ग्यास नभएर पनि अप्ठ्यारो भइसकेको छ, उद्योग धन्दा चलेका छैनन्।
हो।
यो सबैको कारण मधेस आन्दोलन हो भनेर भारतले भन्यो। आफ्नो देशको नागरिकलाई यो अवस्थामा पुर्याउनु पर्छ भने
अब हेर्नुहोस्, त्यो आन्दोलन गर्न बाध्य कसले बनायो? मधेसी जनतालाई आन्दोलन गर्न बाध्य कसले बनायो? यही
आन्दोलन गरौँ, तर नेपाली जनता जो सामान्य छन्, निर्वाहमुखी जीवन प्रणालीमा छन्, मजदुर छन्, दिनभरि काम गरेर साँझ खानुपर्छ, उनीहरूले त मधेसको अधिकार खोसेको होइन नि। तपाईँहरूको असन्तुष्टि भनेको, मधेसका मान्छेको असन्तुष्टि भनेको दलका नेताहरूसँग हो, राज्यसँग हो।
अफकोर्स
सर्वसाधारणलाई खान नदिएर उनीहरूको जीवनशैली बिगारेर त्यता संवेदनशील हुनु पर्दैन
हुँदै होइन, त्यो जनताको विरुद्धमा चाहिँ हुँदै होइन। यो आन्दोलन त राज्य चाहिँ सत्ताको विरुद्धमा हो कि जहाँबाट चाहिँ राज्य सत्ता कस्तो हो भने, राज्य सत्ता कस्तो हो भने मधेसी जनताले आन्दोलन गर्दाखेरि त्यसलाई सम्बोधन गर्नु पर्थ्यो पर्दैन थियो, गरेन।
हो। राज्य सत्ताको विरुद्धमा हो भने
उल्टो के गरियो भने आर्मी लगाएर सशस्त्र लगाएर गोली ठोक्यो। त्यो गोली ठोक्न लाग्दाखेरि अनि चाहिँ उहाँहरूले पनि चाहिँ बाध्यता वंश चालेको चाहिँ कदम हो, बोर्डरमा गएर बस्दियो।
बुझे नेपाली जनताको घाँस खोसेर नेपाली जनतालाई साँझ बिहान खानाबाट अप्ठ्यारो पारेर मधेसले हक अधिकार प्राप्त गर्छ भन्ने, तर प्रमुख दलका नेताहरूसँग तपाईँहरू केही नगर्ने, राम्रो राम्रो ठाउँमा बसेर वार्ताको कुरा चाहिँ गरिरहने
होइन, प्रमुख दलका नेताहरू चाहिँ यो देशको जनताप्रति चाहिँ वफादारै छैन। उहाँहरू चाहिँ अहिले सत्ताको खेलमा लाग्नु भएछ।
हो। उहाँहरूको घरमा धरना दिनुहोस्, नाकामा होइन, नेताहरूको घरमा धरना दिनुहोस् न त।
उहाँहरूले अहिले चाहिँ होइन, नेताहरू यति गर्दाखेरि त उहाँहरूलाई कुनै किसिमको त्यो किसिमको लाज छँदै छैन। जनता मेरो चाहिँ भोकभोकै छन्, घरमा चुली बल्या छैन, या गाडी चढ्न पाएको छैन। यो अवस्थामा चाहिँ उहाँहरूले आफ्नो किसिमको दुनो सोधो गर्न लागिरहेछन् कि मैले कसरी मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने,
तपाईँको कुरो यहाँनिर सही छ कि राज्य जनताप्रति संवेदनशील देखिएन, यो कुरो जतातर्फबाट आयो, तर जनताप्रति उत्तरदायी हुनुपर्ने भनेको राज्य मात्र नभएर दलका नेताहरू पनि हो।
छँदै छैन।
र अहिले आन्दोलनमा रहेका दलका नेताहरू पनि हिजोका मन्त्री हुन्, नेपाली राजनीतिक दलहरू हुन्, उनीहरूको जनताप्रति उत्तरदायित्व हुँदैन, जिम्मेवारी पनि हुँदैन।
होइन, मधेसी जनता त एकदम पूर्ण रूपमा उत्तरदायित्वै छ नि। जो तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ राज्यले जतिसुकै पेल्दा पनि उहाँहरूले चाहिँ
नाकामा अवरोध किन?
होइन, नाकामा अवरोध त उनीहरूले चाहिँ अब चाहिँ माग आफ्नो मागहरू राख्दाखेरि तपाईँलाई चाहिँ अब राज्यले नसुन्दाखेरि राज्यलाई चाहिँ झुकाउने एउटा तरिका हो।
त्यसो हो भने जनतालाई पेलेर, जनतालाई खानाबाट त्यसरी नाकामा वञ्चित गरेर देशभरि जनता अपराध देख्नु भएको छैन।
जनतालाई पेलेको छैन। हेर्नु, जनताको यो हेर्नुहोस्, यो जनता चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ धेरै जनता मधेस आन्दोलनको पक्षधर छन् क्या। अब हेर्नुहोस्, काठमाडौँको जनताहरू नेताहरूको घर घेर्छ कि यहाँको नेताहरूको घर घेर्छ?
मैले मधेस हक अधिकारको कुरो बेठिक छ भनिनँ, मैले यो मात्रै भने आफ्ना हक अधिकार पूर्ति गर्नको निम्ति जुन शैली अपनाइएको छ त्यो शैलीका कारण सम्पूर्ण नेपाली जनताले दुःख पाइरहेको अवस्था छ, सानादेखि ठुलासम्म। मैले तपाईँलाई मजदुर, सामान्य त्यस्ता काम गर्ने मान्छेको पनि उदाहरण दिएँ। ए बाबा, उनीहरूलाई दुःख दिएर तपाईँहरूलाई हाँसो सन्तोष मधेसी दललाई कसरी प्राप्त हुन्छ भने कि
होइन, त्यो समाधान कसले गर्ने? राज्यले गर्ने होइन र?
दुइटैको जिम्मेवारी होइन र?
उहाँ उनीहरू त वार्ताको लागि त तयार छ नि।
सबै कुरा राज्यलाई दिएर हुन्छ।
तपाईँको माग सम्बोधन गर्नुहोस्, अहिले सम्बोधन गर्ने, भोलि चाहिँ बोर्डरबाट उहाँहरू हट्छ, आन्दोलन फिर्ता लिन्छ, यो सुरु भइहाल्छ नि त।
यहाँनिर आशंका के छ भने बोकेको कुकुरले मृग मार्दैन भनेको जस्तो मधेस केन्द्रित दलहरू जति पनि छन् उहाँहरू आफ्नो बलबुतामा यो आन्दोलन गरिरहनु भएको छैन, उहाँहरूलाई काममा बसाइएको छ।
यो हेर्नु, यसमा मेरो गम्भीर आपत्ति छ। मधेसी जनता यदि आफ्नो बलबुतामा आन्दोलन नगरेको भए आज 54 दिनसम्म यो आन्दोलन चल्दैन थियो। त्यसमा पनि तपाईँको चाहिँ झापादेखि कञ्चनपुरसम्म मानव साङ्लो बनाउँदाखेरि मोर देन 20 लाखभन्दा बढी मान्छेहरू त्यो साङ्लोमा सहभागी भएछन्। तपाईँको जहाँ 1.25 करोड पपुलेसन छ, 1.5 करोड 34 लाख पपुलेसन छ, त्यहाँ चाहिँ 20-25 लाख मान्छे सडकमा आउँछ। त्यो आन्दोलनलाई यदि चाहिँ यो आफ्नो बलबुतामा होइन भने यो हामी के गर्न खोजिरहेछौँ देशमा चाहिँ, के यो हामी कतातिर जाँदैछौँ कि? अहिले पनि चाहिँ यदि सही बुद्धि, हाम्रो चाहिँ बुद्धि यदि फेरिएन भने, हामी राम्ररी सोच्न सकिएन भने ठुलो मैले खतरा देख्दैछु क्या।
यो बेला बेलामा तपाईँसँग कुरा गर्दाखेरि म पनि यो कन्फ्युज भइरहेको छु कि तपाईँ नागरिक समाजको संयोजक हो कि कुनै मधेसी पार्टीको नेता हो भन्ने चाहिँ।
होइन, हेर्नुहोस्, जहाँ अन्याय भएछ, मतलब अन्यायको पक्षधर चाहिँ हामी हो क्या। हामी यो होइन, हामीले चाहिँ सत्ता सरकारले धेरै राम्रो गरिरहेछ, यो हो वाह वाह मैले भन्नेवाला छु।
सरकारसँग वार्तामा ल्याउनुको निम्ति तपाईँले मधेस केन्द्रित दलहरूलाई गर्नुभएको काम चाहिँ के हो तपाईँहरूले?
अब हामीले बारम्बार मधेसवादी दलले कुनै पनि कुरा समस्याको समाधान भनेको वार्ता र संवादबाटै हुन्छ, तपाईँहरू वार्तामा बस्नुपर्छ भनेर उहाँहरूलाई म्याक्सिमम् दबाब दिएको। उहाँहरू पनि हो वार्तामै बसेर हामीले चाहिँ हामी वार्तामा बस्न तयार छौँ, तर उहाँहरूले चाहिँ त्यो किसिमको वातावरण बनाउनु पर्थ्यो। वातावरण बनाउनकै लागि उहाँहरूले चाहिँ 1.5 महिना लगाइदियो। अब अहिले बल्ल अलिअलि बनिएको छ कि बनिएको छ, जब वातावरण बनियो त्यति बेला चाहिँ अर्को अब चाहिँ उहाँहरू आफ्नो सरकारको खेलमा लाग्यो।
त्यही त अब धेरै जसो उहाँहरूले हिजो गिरिजा प्रसाद कोइराला सरकारसँग भएको 8 बजे सहमतिको कुरा गर्नुहुन्छ होइन। त्यो सहमतिपछि हाम्रा मधेसका नेताहरू कतिपटक सरकारमा गए, कतिपटक मन्त्री भए, त्यो बेलामा केही पनि भएन अथवा त्यो नगरिकनै उहाँहरू किन सरकारमा जानुभयो होला, यी प्रश्नहरू अनेक आउने गर्छन् होइन। यसकारण तपाईँलाई कहीँ कतै लाग्दैन एउटा स्वच्छ मनले एउटा न्युट्रल व्यक्तिका रूपमा हेर्दाखेरि अब मधेसको मागहरू पुरा गर्नको निम्ति, मधेसलाई न्याय दिनको निम्ति, मधेस पनि एउटा अब राम्रोसँग विकासको मार्गमा अगाडि बढोस्, यो देशमा भातृत्व होस् भन्नको निम्ति मधेसका जो फियरहरू छन्, लिडरहरू छन् अगाडि देखिएका, तिनीहरू रिप्लेस हुनुपर्छ। किनभने देख्नु भएन 3-4वटा मोर्चा छन् मधेसमा, आन्दोलन भएपछि सबै एकै ठाउँमा बस्न सक्नु पर्दैन। यो 3-4 आन्दोलन, 3-4 मोर्चा जरुरी छ भनेपछि उहाँहरूभित्र पनि कहीँ कतै फल्ट छ।
यहाँ सुन्नुहोस्, मधेसी जनता अहिले चाहिँ सोसियली रूपमा बोनाफाइड रूपमा युनाइट छन्। तपाईँ थारू, मधेसी, मुस्लिम, मधेसी सबै चाहिँ बोनाफाइड रूपमा त्यो भित्र भएका जति असहमतिहरू हिजो थियो अहिले छैन।
होइन, जनता युनाइट होला, नेताहरू युनाइट भएनन्।
राजनैतिक रूपमा चाहिँ एउटै पार्टी डेमोक्रेसी मल्टी पार्टी सिस्टममा एउटै पार्टी हुन्छ भने यो चाहिँ कसैले भनिरहेको छ त्यो म मान्दिनँ क्या।
पार्टी होइन, मोर्चा सर, मोर्चा जो अहिले आन्दोलनको मोर्चा छ, अनिल झाको एउटा मोर्चा, उपेन्द्र झा, महन्त ठाकुर, राजेन्द्र महतोको एउटा, विजय कुमार सरसिंहको अर्को,
मोर्चा त छन्, तपाईँ जोसँग पनि कुरा गर्नुहोस्, तपाईँ जुन मोर्चासँग कुरा गर्नुहोस्, एउटै कुरा सुन्नुहुन्छ, एउटै माग हो, हाम्रो चाहिँ त्यही माग हो क्या। अब त्यसमा के चाहिँ दुविधा छन्? अब यो त ऐना जस्तो प्रष्ट छर्लङ भइसकेको छ।
एउटै मोर्चा किन भएन भन्ने चिजको उत्तर यसले जस्टिफाई गर्न सक्दैन। किनभने अनिल झा छुट्टै पत्रकार सम्मेलन गर्नुहुन्छ, राजेन्द्र महतो छुट्टै, विजय कुमार झा छुट्टै होइन। यसकारण उहाँहरू एउटै ठाउँमा बस्न नसक्नुको कारण यसले चाहिँ मधेसमा थप सिर्जना गर्छ कि गर्दैन? यो नेताहरूको समस्या हो कि होइन?
होइन मल्टी पार्टी सिस्टममा एउटै मोर्चा हुनुपर्छ या एउटै राजनीतिक दल हुनुपर्छ, त्यसमा चाहिँ म सहमत छुइनँ। दल हुनु फरक हुनुपर्छ, मोर्चा फरक हुनुपर्छ, त्यो अहिले तर मुद्दामा चाहिँ सबै एकै ठाउँमा छन् क्या।
ल ठिक छ, अब तपाईँ के देख्नुहुन्छ, निकास चाहिँ कहिलेसम्म निस्केला?
निकास कहिलेसम्म राज्यले चाहिँ सिरियसली वार्ता गरियो भने उहाँहरूको माग चाहिँ अहिले पनि सम्बोधन गर्न सकियो भने त्यो मतलब दुई मधेस प्रदेशको कुरा गरिरहेछन्, समानुपातिक समावेशिताको चाहिँ संविधानमा चाहिँ ग्यारेन्टी हुनुपर्छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ तोक्नुपर्छ भन्दाखेरि उहाँहरूको माग हो। त्यो कुरामा यदि राज्य तयार भयो भने आज यदि उहाँहरू वार्तामा बस्नु यो सबै कुरा लिएर आयो भने अहिले म भन्छु 9 बज्दैछन्, तपाईँको 10 बजे यदि सरकार तयार भयो भने, तीन दल तयार भयो भने 11 बजे चाहिँ उहाँहरू नाकाबाट चाहिँ उठेर अब आन्दोलन फिर्ता लिन्छ। यदि अहिले तर चाहिँ उहाँहरूले त्यो गर्न सक्नुहुन्न नि।
हस्, अब चाँडोभन्दा चाँडो निकास निस्कोस् भन्ने हामीले
हामीले हाम्रो शुभकामना हो चाँडोभन्दा चाँडो चाहिँ निकास निस्कोस्।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल। हामीले मधेसको राजनीति, राष्ट्रिय राजनीति, उत्पन्न समस्याहरू र तिनको निराकरणको सम्बन्धमा उहाँको विचार सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।